देख। वा वा वा। बा कस्तो सन्न पारिदिएको बा।
के हो नाम, के हो भन त?
विष्णु महतो।
विष्णु महतो। तिम्रो नाम के हो? सो गाइज, आज चाहिँ एकादशीको पूजा भएकोले घरमा पूजा राखेको छ हैन। सो त्यही भएर चाहिँ सबैलाई बोलाएको छ घरमा चाहिँ। सो आज चाहिँ म घर जाँदैछु। सो गाइज, यहाँनिर चाहिँ एउटा दाइले सोध्दै हुनुहुन्थ्यो यहाँ पनि पठाउ पाउँछ कि क्या हो भनेर। सायदै मेरो छातीमा मोबाइल टाँसेको देखेर होला चाहिँ सोधेको मलाई हैन, यहाँ पनि पठाउ पाउँछ कि क्या हो भनेर। तर पठाउ त होइन हैन, नभएको कुरा किन भनिराख्नु पठाउ सठाउ भनेर हैन। विराटनगरमा चाहिँ छैन, इटरीमा चाहिँ खुलेको छ हैन, तर यो इटरी त होइन, यो त विराटनगर हो। सो अब डाइरेक्ट चाहिँ सिधै स्कुल गइन्छ, भान्जीको स्कुल गएर चाहिँ भान्जीलाई त्यहाँबाट पिकअप गर्नुपर्ने हो हैन।
अब अहिले चाहिँ म यो एयरपोर्ट छिर्ने बाटोमा छु है। मैले कञ्चनबारीको बाटो नलिकन सर्टकट लिएको, किनकि म जानुपर्ने भनेको रानी हो होइन। भान्जीलाई त्यहाँबाट पिकअप गरेर चाहिँ घर जानुपर्ने, दिदीहरू अलरेडी गइसके। सो यो चाहिँ मेन हाइवे हो, यहाँबाटै हामी रानी जान्छौँ होइन। अब यहाँ अलिक गाडीहरूको भिड पनि छ आज, खै के लाग्यो हो, एकादशी भएर होला। सो मेन कुरा भनेको यो सफारीहरूसँग बचेर बस्नुपर्छ होइन, यिनीहरू यो तिन चक्केले जता पनि घुसाइदिन्छन्। सो अब यहाँबाट हामी डाइरेक्ट भिडियोलाई लामो नबनाइकन सिधा पहिला रानी जाम भान्जी भएको स्कुलमा। सो गाइज, अब चाहिँ I think मेरो विचारमा चाहिँ अब यो ट्राफिक लाइटमा हामी फस्ने रहेछौँ होइन। फेरि अब एकछिन जाम चाहिँ बस्नै पर्यो होइन। आज चाहिँ किन किन हो यहाँ त कहिल्यै त्यसरी भिड भएको थिएन, आज चाहिँ भिड रहेछ होइन। अब कतिपय ट्राफिक लाइटहरू जान्न नपाएर अन्जानहरू यहाँ यसरी फसिरहेका छन् दुइटै होइन। जबकि यो तेर्सो लाग्ने लाइनमा चाहिँ नफस्नु पर्ने हो, बिचको लाइनमा मात्रै फस्ने हो खासमा, तर फसिरहेको छन् कतिपय। अहिले अगाडिहरूमै कति सफारीहरू वालाहरू चाहिँ अगाडि बसिरहेको होला नि त्यो नजानेर है। ट्राफिक लाइट त लगाइयो विराटनगरमा, तर यसलाई कसरी युज गर्ने, यसलाई कसरी फलो गर्ने भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन होइन। हर कोहीको साथमा लाइसेन्स हुन्छ, तर थाहै छैन कि कताबाट कसरी कतिवटा अहिले सिटी सफारीहरू फसिरहेको छन्। पूर्व जानुपर्ने तर गलत गलत चाहिँ लाइनमा बसेर त्यहाँनिर रुकिरहेको छन् होइन। धेरै पहिला प्रायः जसो थाहा हुँदैन। सो हामी अहिले यो टेन्सन नगरौँ, ट्राफिकको टेन्सन नगरौँ, हामीलाई छिट्टो भान्जीको स्कुलसम्म पुग्नु छ है। सो गाइज, ट्राफिक लाइटको पर्खाइमा बस्यो भने ढिलो गराउन सक्छ होइन। म पश्चिम लाग्नुपर्ने तर अलिक टाइम लाग्छ, 43 सेकेन्ड बाँकी छ। सो म चाहिँ अलिक पर घुमेर आउँछु। यहाँ पर्खिँदा धेरै समय लाग्ने रहेछ, त्यही भएर म चाहिँ अलिक फर्केरै आएँ होइन। अहिलेसम्म खुलेको थिएन तर ठ्याक्क खुल्यो। सो वेट गर्दै ठिक्क हुने रहेछ, तर मलाई अलिक छिटो पनि छ किनकि स्कुलमा गएर चाहिँ भान्जीलाई उठाउनु पर्ने हो मैले चाहिँ। I think मैले विनायक स्कुल चाहिँ परै छोडेँ, तर मलाई थाहा छैन कहाँनिर छ विनायक स्कुल भनेर। सो अब दिदीको घर पनि यहीँ नजिकै छ, सो म यहीँ गेटमा सोध्छु है कसैलाई, सायदै विनायक स्कुल चाहिँ त्यही पर नै छुट्यो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। सो अब अगाडि गएर चाहिँ कसैलाई सोधौँ है त।
ओ दिदी, विनायक स्कुल भनेको कहाँ हो? टाढै छ कि नजिकै छ? यतापट्टि?
सो मैले अघि नै त्यही नै छोडेछु होइन विनायक स्कुल चाहिँ। सो अब अलिक अगाडि जाऊँ, अगाडि गएर फेरि सोधौँ, देखिएन भने भेटिएन भने चाहिँ।
दाइ, विनायक स्कुल भनेको कहाँ हो? विनायक स्कुल यताबाट यसो।
यहीबाट जानुपर्छ। सो गाइज स्कुल पनि आइसक्यो होइन, भान्जीको स्कुल सायदै यही होला होइन, विनायक भनेको त यही एउटा मात्रै छ। अब जान दिन्छ दिँदैन त्यो त थाहा भएन, स्कुल चाहिँ यही नै हो। म सोधी हेर्छु, भित्र जान दिएको छैन दिदी? भित्र जान दिएको छैन?
होइन, यस्तो हो नि त, हाम्रो त अब हामी त प्यारेन्ट्सहरू हो।
हजुर हजुर।
हजुर, त्यही भएर हाम्रो त अब एलाउडै छैन।
ए यता कोही हुनुहुन्छ होला नि त, सेक्युरिटीहरू कोही, कसैलाई सोध्न सकिन्छ होला नि त?
सकिन्छ, जान सक्नुहुन्छ।
गार्ड हुन्छ यहाँ?
भित्र जानु नि यहाँबाट।
जान दिन्छ? मिल्छ नि?
जानुहोस् न, मिलिहाल्छ नि।
ओके। सो गाइज स्कुलभित्र त इन्ट्री गरिसक्यो, कसलाई सोध्नुपर्छ दाजु? एकचोटि बोलाइदिनुहोस् न है। त्यो गाइज गार्डहरू पनि कोही छैन होइन, भित्र भिडियो एलाउड छ कि छैन? नमस्ते दिदी, भिडियोहरू एलाउड छ कि छैन गर्नुलाई?
के होला? मिल्दैन त।
हो र, सरी ल त्यसो भए। यहाँ सुन्नु न, नन्दनी खवास भनेको चाहिँ यहाँ 5 क्लासमा पढ्नु हुँदैछ होइन। अहिले उहाँको घरमा चाहिँ कोही पनि हुनुहुन्न, म उसको चाहिँ मामा। एकादशीले गर्दाखेरि सबैजना घर गइसक्यो कि, अनि ऊ एक्लै घरमा हुन्छ कि, म चाहिँ उसलाई लिन आएको।
तपाईँले लाउनु मिल्दैन, म त तपाईँलाई चिन्दिनँ। अनि म
उसको मामा हो म, ऊ आएपछि मलाई देख्छ नि त, उसले चिन्छ नि त।
ऊ त प्रायः एक्लै नै जान्छ, 3:10मा नै छुट्टी हुन्छ।
हुन त हो कि, तर म अहिले छिट्टै हिँड्ने कारणले गर्दाखेरि उसको कोही छैन घरमा, नभए म दिदीलाई कल गराइदिन्छु नि त।
होइन, उसलाई अब आउनु दिनु अनि मात्र।
सो गाइज स्कुलले गर्नुपर्ने कुरा त सही नै हो होइन, बिना प्यारेन्ट्स यहाँबाट कसैलाई झिक्नु भनेको त अलिक रिस्क नै हुन्छ। सो मलाई नचिनेर होला, मलाई चाहिँ बच्चालाई चाहिँ लान दिएन, यहाँबाट चाहिँ छुट्टी हुनैपर्छ। सो मैले दिदीलाई चाहिँ कल गरेको छु, सायदै अब दिदीले फोन गर्नुहुन्छ होला, त्यहाँदेखि चाहिँ लान दिन्छन् कि भन्ने कुरा हो। सो हरेक स्कुलले गर्नुपर्ने कुरा त एउटा कर्तव्य त त्यही पनि हो होइन, नचिनेको मान्छेलाई चाहिँ लान दिनु पनि हुँदैन खासमा चाहिँ। सो मलाई चाहिँ इग्नोर गरेर बाहिर वेट गर्नुपर्छ भनेर भनेको छ। सो एकछिन वेट गरेर हेर्छु, छुट्टी हुने बेला पनि भइसकेको छ, बच्चाहरू लिनलाई धेरैजनाको भिड पनि छ यहाँनिर। सो कति टाइम लाग्छ एकछिन वेट गरौँ न, ढिलो भए पनि बच्चा त लिएर जाने हो यहाँबाट चाहिँ। सो यो भाइहरूले चाहिँ मलाई अघिदेखि यहाँनिर हेरिरहेछन्। ला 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 ला, म अघिदेखि विचार गर्दैछु, म भएको ठाउँमा आएको होइन।
हजुर।
के हो नाम, के हो भन त?
विष्णु महतो।
विष्णु हो त। तिम्रो नाम के हो?
आकाश।
मलाई चिन्छौ? चिन्दैनौ?
युट्युब च्यानल नाम के हो?
मेरो बेबो राइडर भन्ने छ।
बेबर राइडर।
हो ल एकचोटि हेर है त।
घर चाहिँ कहाँ हो तपाईँको?
ल कति क्लास छ? मेरो विराट चोकदेखि वर नेता चोक थाहा छ? 12 सत्रको नर्को देख्छ नि, खनाउदेखि पूर्व हो, त्यही नर्को छेउमै हो।
हजुर, थाहा छ थाहा छ थाहा छ। हजुर।
पढ्छ कि पढ्दैन भने?
बेबर राइडर।
पढ्छु।
ए काम पनि गरे जस्तो लाग्यो मलाई, काम गर्दैछ हो?
हजुर, इभिनिङ क्लास। हजुर।
सबै यो देखेर त काम गरेर आए जस्तो छ त नि।
हजुर।
कतिको बेलाको क्लास छ? क्लास छ कि छैन अहिले?
मर्निङ क्लास छ।
मर्निङ क्लास छ। ल राम्रोसँग पढ्नु होइन।
हुन्छ।
सो गाइज यो भाइहरूले चाहिँ मलाई अघिदेखि हेरे जस्तो लाग्यो, मलाई चाहिँ जस्तो लाग्यो। सो त्यही भएर म नजिक आएर चाहिँ भाइहरूलाई परिचय गर्दैछु होइन। म चाहिँ यहाँ भान्जी लिन आएको कि, अनि मलाई चाहिँ यहाँ नयाँ नौलो देख्यो मान्छे।
हजुर।
सो तपाईँ प्यारेन्ट्स हो कि होइन भनेर कन्फर्म गर्नलाई चाहिँ म यहाँ रुकेको है, अरू केही पनि।
हुन्छ, हस्।
ल राम्रोसँग पढ्नु, ल सकेसम्म सब्सक्राइब गर्ने है त। ल ल ल सबै बेबो राइडर भन्ने छ।
बेबर राइडर।
ल ल thank you, bye bye.
Okay, bye.
ल त यो भाइहरू चाहिँ फेरि पनि आएको छ होइन। सो म मेरो युट्युब च्यानलै भेटेन भन्दै ल सर्च गरेर त कसरी आउँदैन, BEBO हाल त।
BE
so यो भाइहरू सपोर्टिभ भाइहरू आएको, BEBO
BEBO BEBO
space हाल, हालो RIDER हाल, आएको छ त ऊ यहाँ।
यो बेबो राइडर।
अँ हाल त, अँ बेबो राइडर ऊ त्यही सबभन्दा माथिको हो।
यो।
अँ
हुन्छ, हस्, बाई ल।
ल thank you भाइ। ल जे होस् 3 बजाउँदै नै रहेछ होइन, 3 बजे चाहिँ छुट्टी हुने हो खासमा भान्जीको चाहिँ, बट म अलिक छिटो आएँ किनकि छिटो घर जानुपर्ने थियो होइन। तर अहिलेसम्म अब 3 बजे मात्रै छुट्टी हुन्छ भनेर भनेको छ। सो कति बेलासम्म उहाँ वेटिङ गर्नुपर्ने हो थाहा छैन, तर अहिलेसम्म कोही आएको छैन। सानो सानो नानीहरूलाई चाहिँ यहाँ लिँदै जाँदै गरेको छन् प्यारेन्ट्सहरूले चाहिँ। सर भान्जी चाहिँ यहाँबाट खासमा एक्लै नै जाने हो, तर भित्रबाट चाहिँ मलाई लान दिएन होइन, छुट्टी भएपछि मात्रै लानु भन्यो। खैर अब कुरा चाहिँ के हो अब अहिले एकछिनमा क्लियर हुन्छ।
छ है, इसिएमा छ।
ए ल कति टाइम लाग्छ दिदी?
5 मिनट अझै।
ए हस् हुन्छ हुन्छ, म पर्खिन्छु ल। सो अब 5 मिनट मात्रै भन्दै हुनुहुन्छ होइन, अब 5 मिनट चाहिँ वेट गरेरै जानु पऱ्यो होइन, हतार किन गर्नु। सो गाइज it's coming, अब चाहिँ आउँदैछ, मेबी सायद उसको क्लास चाहिँ सक्यो होला। सो क्लास सकेरै आउँदैछन्। यताबाट चाहिँ मलाई कसैले क्लासभित्रबाट चाहिँ हाई गरे जस्तो लाग्दैछ क्या, यहाँ भित्रबाट चाहिँ नानीहरूले चाहिँ हात हल्लाउँदै गर्दै बसेको जस्तो लाग्यो।
मैले चाहिँ भान्जीलाई बोलाइदिएको थियो, यहाँभन्दा अलिक अलि जुम त हुन्न, तर यहाँबाट चाहिँ मलाई हात हलाए जस्तो लाग्यो। सो भान्जी पनि आउँदै हुनुहुन्छ। अब चाहिँ म नानीलाई बोकेर चाहिँ सिधा घरतिर जान्छु। सो यहाँ नानीहरूले चाहिँ, सानो सानो नानीहरूले चाहिँ यहाँ माथिबाट राइडर राइडर भन्दै चिच्याइरहेको छ होइन। खोइ भान्जी पनि कता हरायो। Hello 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 hello. So सबैले हाई गर्दैछन् है। त्यो यहाँ बच्चा भन्नु या बच्चाभन्दा माथिको तपाईँको भन्नु। हेलो, आइपुग्यौ? मलाई त नचिनेर मलाई त भित्रै छिर्नु दिएन त नि, तिमीलाई लिनै आउनु दिएन त नि।
भन्नु पर्दैन मामा हो भनेर।
मैले भनेको म तपाईँलाई चिन्दिनँ भनेर एलो गर्दिनँ भनेर भने।
ए
सो गाइज भान्जी पनि आइपुग्यो होइन। सो अब चाहिँ हामी यहाँबाट डाइरेक्ट गाउँ जान्छौँ होइन।
डाइरेक्ट गाउँ कि घरबाट कपडा चेन्ज गर्नु?
घर जाने, मामुको कपडा पनि लिने, अनि सामान पनि अरू के के भनेको छ, अनि घर जाने है।
हुन्छ, लेट भइहाल्छ, लेट पनि हुन सक्छ।
ओके ल।
प्रोग्राम कहिलेदेखि सुरु हुन्छ?
I don't know.
ला कसरी हो, मतलब रातभर उठ्नुपर्छ।
सो गाइज अब चाहिँ हामी कन्टिन्यू नै राइड गर्छौँ होइन। सो भान्जीलाई पनि स्कुलबाट उठाइहाल्यो, अलिक ढिलो भयो, यति बेलासम्म त घर पुगिसक्थ्यो होइन। सो रुम गएर चाहिँ अब पहिला कपडाहरू लिनुपर्छ होइन, त्यहाँदेखि चाहिँ मात्रै जाने। सो अब रुम गएर चाहिँ सामानहरू लिएर चाहिँ अब हामी गाउँतिर जाने होइन। भर्खर भर्खर स्कुलबाट लिएर आएको। सो अस्ति नै आएको ठाउँ नै हो यो होइन, नयाँ नौलो कुनै ठाउँ होइन। यसरी सानो गल्ली गल्लीमा चाहिँ जानुपर्छ हामी होइन। ठुलो बाटो उताबाट छ, तर त्यहाँबाट ढिलो भएर चाहिँ सानो गल्लीबाट हिँड्नुपर्छ क्या, सर्टकट। मान्छेले पक्रिने भनेकै आजभोलि सर्टकट हो क्या, होइन भान्जी? ओके।
एउटा चोरलाई पनि त यहीँबाट पुलिसले पक्रेको थियो।
चोरलाई पुलिसले पक्रेको कहिले
यहीँबाट अघि नै यहाँ मारामार भएको थियो अस्ति नै, जब म सानो थिएँ त पुलिसले पक्रिहालेको थियो।
हो? Okay,
Sheru
so change change fast change. घरमा पनि आइपुग्यौँ होइन। अब नानीले चाहिँ चेन्ज गर्छ, चेन्ज गर्ने बित्तिकै यहाँबाट चाहिँ लाग्नुपर्छ, किनकि भोलिदेखि मेरो ड्युटी पनि छ, म सधैँ फर्किनु पनि पर्छ होइन।
सो गाइज अब हामी चाहिँ गाउँको बाटो लगभग समातिसक्यौँ होइन। अब चाहिँ हामी गाउँबाट जान्छौँ होइन, सर्टकट होइन। यहाँ सिधा गयो भने कोइलपुर आइपुग्छ, तर हामी कोइलपुर नजाने, सर्टकट लिने। सर्टकट अब हामी सुक्चर करेरुवा हुँदै जान्छौँ यहाँबाट चाहिँ होइन, सर्टकट हुन्छ। त्यहाँबाट कोइलपुरबाट अलिक लामो हुन्छ, तर बाटो गाउँघरको बाटो यस्तै हुन्छ गाइज हो। सो धेरै ग्राभिलको बाटो अब जानुपर्छ हामी चाहिँ होइन। अब थोरै हामीले अब पिच रोड पनि भेट्छौँ। यसलाई चाहिँ सुक्चर करेरुवा भन्छ सायदै है, मेरो विचारमा चाहिँ होइन, यसलाई चाहिँ सुक्चरै भन्छन् होला। अलि भित्र यो सानो गाउँ छ, यहाँनिर चाहिँ बस्तीहरू छन् होइन। सो अलिक अगाडि गयो भने चाहिँ अब अर्को पनि चोक आउँछ। सो यो अब अगाडिको चोकलाई चाहिँ करेरुवा चोक भन्छन्। यो चाहिँ करेरुवा गाउँ हो होइन। यहाँबाट सिधा गयो भने कोइलपुर नै निस्किन्छ त्यो नहर। सो अब यहाँबाट पनि अनि हामी सर्टकट लिन्छौँ। अब चाहिँ हामी अगाडि सानो बस्ती छ, यो बस्ती सबै पुरै गाउँ सकिन्छौँ होइन। यो गाउँ सकिने बित्तिकै फेरि पनि अर्को चोक आउँछ। अब चाहिँ हामीले पुरै करेरुवा बस्ती पनि गाउँ पनि सक्यौँ होइन। यहाँबाट चाहिँ अब हामी करेरुवा सक्यौँ भन्दा पनि हुन्छ। सो थोरै अगाडि पनि अब अर्को मोड आउँछ। सो गाइज अब अर्को मोड पनि आइसक्यो होइन। यही मोड हो लास्ट करेरुवा भनेपछि। अब चाहिँ यो सिधा बाटो जुन छ यताबाट गयौँ भने हामी डल्लेपुल निस्किन्छौँ, तर हामी सर्टकट जान्छौँ। अब यो गाउँ भनेको सायदै सिसबनी बडहराको ठाउँ चाहिँ आइपुग्यौँ होला है हामी। यो चाहिँ सिसबनी बडहराको गाउँ चाहिँ टप्यौँ हामी। अब म चाहिँ यहाँ अलिक ढोगेर जानु पर्यो होइन यहाँ, किनकि यहाँ छेउमा यतापट्टि थान छ, यहाँनिर चाहिँ पूजाआजा गर्ने गर्छन्। यहाँ चाहिँ यो थारूहरूको यहाँ चाहिँ थान छ, यहाँनिर चाहिँ उनीहरूले वर्षमा एकचोटि मजाले यहाँ पूजा गरेर मेला लाउँछन् होइन। सो यहाँ चाहिँ ढोग्नै पर्छ। सो अगाडि देखिएको जुन ठाउँ छ अलिकति जङ्गल जस्तो छ, बाँसको गाडीहरू छ, त्यता पनि मेला नै लाग्छन् होइन। यहाँ पनि थान छ, त्यहाँ पनि थान छ होइन। दुईतिर यिनीहरूको चाहिँ यो थारूहरूको चाहिँ मेला लाग्छ होइन। यो चाहिँ गाउँ, अब गाउँघरको यस्तै हो, बाटोघाटोमा गाई बस्तु बाख्रा टन्नै हुन्छ होइन। सायदै अहिले यो धान काट्ने बेला भएकोले गर्दाखेरि यहाँ ट्र्याक्टर पनि उभिरहेको छ होइन।
सो गाउँघरको कुरा छोडौँ, हामी केही गरी चाहिँ अब घर पुग्नु छ। यो चाहिँ पुरै अब सिसबनी बडहरा नै हामी आइपुग्यौँ होइन। अब यो ठाउँ चाहिँ सानो चोक जस्तो छ, चोकै त होइन, तिनमुखे बाटो छ। यो चाहिँ हामीले सिसबनी बडहरा चोक र बिच गाउँ बिच बस्ती भन्न सकिन्छ है। अब यहाँबाट हामी सिधा नहर निस्किन्छौँ, नहर निस्केपछि चाहिँ अनि मात्रै हामी गाउँ छिर्ने बाटो भेट्छौँ। यो चाहिँ सानो बस्ती छ, गाउँघर यस्तै हो। आमामा ग्राभेलको बाटो पटाक पटुक फटाक पटुक भिडियो जति सबै बिग्रिन्छ होला मेरो आज। ओ my God, आज त बजार पनि रहेछ, मलाई थाहै नभएको। सो गाइज पुरै सिसबनी बडहरा चाहिँ हामी काटिसक्यौँ होइन। छेउमा चाहिँ आज बजार पनि रहेछ। के बार हो र आज बजार? यहाँ त बिहिबार लाग्नुपर्ने हो, खैर थाहा छैन, मेबी बार सारे होला नि। सो अब हामी नहर चाहिँ आइपुग्यौँ। यही यो बरा छत्रको नहर बनेको पूर्व पश्चिम नहर चाहिँ यही नै हो होइन। अब हामी नहरको बाटो समातिसक्यौँ। अब यहाँबाट थोरै हामीले 1 किलोमिटर मात्रै अगाडि जान्छौँ। अब यसलाई चाहिँ हामीले यो पुल चाहिँ यसलाई चाहिँ हामीले बडहरा चोक भन्न सकिन्छ होइन। यो चाहिँ धेरै पहिला हामी यहाँ घुमिन्थ्यो, अहिले त अब बाहिर बाहिर बसिन्छ, सो थाहै हुँदैन के कस्तो हो भनेर। सो यसलाई चाहिँ हामी बडहरा चोक भन्न सकिन्छ होइन। अगाडि पनि एउटा पुल आउँछ अब। सो यहाँनिर अब एउटा पुल पनि आयो। पहिला चाहिँ हामी यो नहरमा पुरै नुहाउँथ्यौँ होइन, तल खोलामा नुहाउँथ्यौँ। यो पुलमा धेरै रमाइलो हुन्थ्यो होइन, पौडी खेल्थ्यौँ होइन। अब चाहिँ अलिक अप्ठ्यारो लाग्छ, घिन पनि लाग्छ। त्यति बेला पानीहरू अलिक सफा सफै आउँथ्यो। सबै यो चाहिँ हाम्रा गाउँका मान्छेहरू नै बजार गरेर फर्किँदैछन् होइन। सो अलिक अगाडि जानुपर्छ होइन, त्यहाँनिर चाहिँ पक्की पुल चाहिँ धेरै अगाडि जानुपर्छ, 2 किलोमिटर लगभग होइन। तर यहीँ नजिकै चाहिँ अगाडि चाहिँ अब एउटा काठको पुल आउँछ, त्यो काठको पुल तरेर हामी गाउँ छिर्छौँ है त। सो गाइड भिडियोले क्याप्चर गर्छ कि गर्दैन होइन, किनकि रात त परेको छैन तर साँझ भएको छ, सायदै भिडियोले चाहिँ क्याप्चर नगर्ला पुललाई चाहिँ। तर काठको पुल देख्न सकिन्छ अगाडि होइन। यो दिदी चाहिँ जाँदैछ अगाडि, बाइक पनि आउँदैछ। सो म अलिक बाइकलाई सोलो गरेँ होइन, अब चाहिँ म भित्र छिराउँछु। सो मेरो गाउँको जाने बाटो नै यही हो। अगाडि पक्की पुल छ तर हामीलाई अलिक ढिलो हुन्छ। सो हामी यहीँ सर्टकट लिन्छौँ, यही काठको पुलबाट चाहिँ अब हामी भित्र जान्छौँ होइन। सो गाउँ आइपुग्यौँ, गाउँघर यस्तै हो होइन, काहीँ पराल गाई बस्तु बाख्रा यस्तै अलिक यस्तै त्यस्तै टाइपको छ। सो यसपालि चाहिँ अलिक बाटोमा चाहिँ पिच पनि गरेको छैन, रोड पनि भेटेको छ हाम्रो गाउँले चाहिँ। पुरै गाउँ त छैन, आधी गाउँ पनि छैन, लगभग 25% चाहिँ बाटोमा पिच गरेको छ। यसपालि यता भयो, आशा गरौँ अर्को पालि चाहिँ अझै पनि होस् होइन। बाटोघाटो गाउँको यस्तै हुन्छ, हाँस कुखुरा कुकुर जाति सबै बाटोमा। सो यो चाहिँ मेरो गाउँको सानो झलक। सो म भिडियो चाहिँ अलिकति लामो बनाउँछु, काट्दिनँ होइन, यसो आफ्नो गाउँलाई चाहिँ म देखाउन चाहन्छु होइन, मेरो गाउँ चाहिँ यस्तो छ भनेर। पुरै गाउँ नै हो होइन, यसलाई चाहिँ गाउँ नै मेन बस्ती नै भन्न सकिन्छ होइन। जब कि ओ सेट, यो फेरि बाख्रा पाठाहरू गाउँघर यस्तै हो गाइज होइन। अगाडि आइ त गयो, जे होस् किल्चिएन, बिस्तारै म स्लो उसमै थिएँ। सो सानो रोड थियो गाइज होइन, अब चाहिँ फेरि ग्राभेल नै सुरु हुन्छ। सो ग्राभेल नै अब हामी जान्छौँ होइन। सो यो भाइ पनि कति ठुलो भइसकेको, सानैमा देखेको थिएँ होइन। फुच्चीहरू पनि चिनेकै हो तर मलाई चिन्दैन होला। रमाइलो गर्दैछन्। यहाँ चाहिँ छेउमा चाहिँ बाल विकास पनि छ होइन। सो अब अगाडि जाऊँ, अब लगभग आइपुगि नै आँट्यो। फेरि अगाडि बाख्रा पाठा, यार दिमाग खराब। गाउँघरको बाटोमा चाहिँ यस्तै हो होइन, घरै घरै कुनै कुनै बेला त रमाइलो पनि हुन्छ। आमामा यो रुखहरू पनि कति ठुलो भइसक्यो यार, मैले पनि लगाउनु त लगाएको छु तर कत्रो भइसकेको छ, अहिलेसम्म गएको छैन, हेर्नु पारी छ। सो कुनै दिन म आफ्नो उसको चाहिँ रुखहरूको पनि भिडियो बनाउँछु, किनकि पारी पनि हाम्रो गाउँ पारी पनि नदी पारी पनि हाम्रो घर छ। अनि बोजू चाहिँ कहाँ जाँदै हुनुहुन्छ यो थरुनी बोजू? सो थोरै अगाडि जाउँ अब होइन, थोरै अगाडि गएपछि हामी अब राइट लिनुपर्छ होइन। राइट जाँदाखेरि चाहिँ मेरो घर ठ्याक्कै भेटिन्छ। यताबाट चाहिँ पारी जान सकिन्छ, अर्को गाउँ पनि जान सकिन्छ। यताबाट चाहिँ हामी आफ्नो लेफ्टमा जान्छौँ होइन अगाडि। अब जस आइपुग्ने आँट्यो। यो अगाडिको यो जुन झार छ, यो बारी, यो चाहिँ मेरो हो है। अब यहाँबाट चाहिँ हामी सिधा अब घर पुग्यौँ होइन। सो धेरै मोडै मोड छ बाटोमा चाहिँ होइन, यस्तै हो गाउँघर, मोडै मोड मोडै मोड। ओ हो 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 हो, ल बाटोमा सबैजना उभिनै रहेको छ होइन। सो एकादशीको पुरै छाँटगाँट सबैजनालाई चाहिँ इन्भाइट गरिएको थियो होइन। अगाडि ग्रुप पनि पुरै मस्त डिस्कसिङ चल्दैछ होइन। गाउँघरमा यस्तै हो। उफ, मेरो दिदीलाई फेरि के भयो, किन कुदेर आउँदैछ? लु आमा छोरीको चाहिँ आज दह्रो माया प्रेम बढ्दैछ है गाइज। सो गाइज अब आइपुगिहाल्यौँ होइन। सो म अब चाहिँ गाडी पार्क गर्छु। सो अब भिडियो बनाउँदै गरौँला गाइज होइन। सो भिडियोमा कन्टिन्यू आउँदै गरौँला। घरसम्मको भिडियो चाहिँ यति नै हो।
फेरि पनि म पुरै नयाँ भिडियो लिएर आउँछु गाइज। सो सबैजनाले चाहिँ अब यसो अलिक सहयोग गर्ने बेला भयो होइन, गाली मात्रै नगरौँ, यसो सब्सक्राइब र यसो अलिक सहयोग पनि गर्ने गरौँ। यहाँ मेरो बुवा र मौसाहरू उभिराख्नु भएको छ। सो अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्छु। भरे अब राति मेरो साइनीमा पनि आउनुभयो, उहाँबाट मम्मी पनि आउँदै हुनुहुन्छ होइन।
चार्जर आनिछ।
सो मेरो आमा चाहिँ मोटी मोटी, मेरो मौसी चाहिँ अब घर जाँदै हुनुहुन्छ, किनकि उहाँहरूको पनि नानीहरू छ घरमा, व्यवहार अलग्गै अलग्गै हुन्छ।
उता पर गेल आज
सो उहाँहरू चाहिँ चाँडै घर फर्किन्छु भन्दै हुनुहुन्छ, आइहाल्यो भेटिहाल्यो भन्दै हुनुहुन्छ होइन।
नै गेली जेबै उल्टा माथे जेबै चलतन गाड़ी कहली जे हाँसु उसु गरे छै हाथ जेबै नानी से ओतै से बनल से कहली बाटेमे भेटबै।
सो उहाँहरू चाहिँ अब जाने कुरा गर्दै हुनुहुन्छ।
अखने फोन करके तखने करली तऽ कहलकै घर एथे छु। कहली हम एबो तऽ आब बाटेमे भेटतै भेटतै ना तऽ भेटबो नहि करबै। रहती सब कोइ भेट ले हतना।
हमारे एकछिन रहले हतना तब गेल हन सबके तऽ भेट घाट होले हतना ताले लगे छटने जाए लगने।
वैसे मेला छौ तऽ सामान तामान कुन कुन पुगाब जाय पड़तै तऽ?
कति मेला?
दारू सारू पुगाब से कुन कुन व्यापार छै बेटा भेलै तऽ
हँ, दारू टाइममे नहि पुगबै तऽ फेर ओकरो नहि मजा उ बात।
नहि मजा छै ने तऽ ओकरो हुँसतै ने।
हँ,
तब ओकरो हुँसतै ने तऽ मेन तऽ आब पकड़लक।
एक बेर कहलक तऽ 12 बजे राति फोन कर कहलको ले नहि एबै दोसर जन के कहबो तऽ आब सब दिन कसो हमरे ले भेलै। अब वहाँ 2-4 टका जे नहि भाभी अरे नहि तो अखन एने नहि एने छौ ने भेटत नहि एकदम तरा ऊपर के आदमी नहि वहाँ दोख खोजतो नहि छै। तोर साल यहाँ बगल कते रहली तऽ एक जन उ हेले तऽ उ दोसर जन देलखिन जाके डूबि गेलै। तऽ हमहूँ सोची कि आब जे भला तो हेले हत ना। यहाँ बगल आदमी सब के नहि होइ छै, खाली दोख खोजतो एकदम मुश्किल।
च्यातेको छ।
ले कजा को राखते पहिला।
ल यो यहाँ राख्दै काम जाउने गर्दैछ त आउँदैन नि उनीहरू ल फुलमा एउटा एउटा फुल राखिदिनु न त्यहाँ।
म सबै दिया बालिदिएको।
नै कान्छ अहिले नबाल्ने, एकछिन बाल्ने।
पटका पटका।
ए त्रिकाखने यक्के थापड देबो न हम तोरा अखने।
यो चाहिँ रातिको चाहिँ तयारी गर्दै गरेको है, एकादशीको तयारी गर्दै गरेको भिडियो है गाइज।
तेल पनि बस्यो। यता यता यता।
कतना दामी देखाले छु काका मोबाइल पर।
मैया नन्दले दिया मैया।
डरिए।
बलिसकेको होइन यो फुस्की बम हो क्या? जो यो सानोवाला फुटेको होला।
हातमा बल्तो। नै छ मोमबत्ती।
ए बा, हमर बाबा का हँस लाग्यो। जो फुस्की बा। ए बाबा दिछ नि।
अंकिता, त भोर दिन लगा भइ के थिए।
खै
हातमा लागतो झर्कतो।
इनङ गर्ने फोर्नी। अच्छा, ना हाँ। 3 में लागते आप देख। वाह वाह वाह, बा कस्तो सन्न पारिदिएको बा। मम्मी सुन्छ हाम्रा।
कानै सुनेलो यार।
एकैछिन है। नकाट्नु ल।
दिदी गएर डाका डाल्नु पर्यो त्यसो भए।
भाग, अब ऊपर जे त हेट्ने मोबाइल यहाँ दे भने।
बल्तो त इटा गे, लाठी इटा।
बाल्न म एकैचोटि कहाँ बाल्न सक्छु?
ओ मन्तर काली ढुङ्गा पाली न।
अहिले खै अञ्जना।
अनि बल्नु परेन।
माथि।
जो फुस्की भयो। मम्मी, दिदी कहाँ छ?
तरेम फर्खल।
यहाँ छ, कसले फोन झारो? ओके। नै भागे बाबा, थिएन। कति माथि उडेको छ नि फेरि। आमामामामामा। बाबा कहाँ भाग्छ? दिदी, उठ। पानी त।
बाबु।
वाह, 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 वाह। आगे लाग्छ। क्या रे?
कति गेलै?
आमा। ल, ल।
गिलासमा, बोतल न कति बोतल गिलास। रे, रे, यता त। तरकारी क्या?
ए बाबु।
बाबु। बाबा, हरियर मर्चा नै आउनु। हाँ, जो देखा दे, के देतो, देखा दे। देते, देते, नहीं देते तो।